2026 प्रतिनिधि सभा चुनाव यो साधारण चुनाव होइन, यो हो पुरानो राजनीति भर्सेस नयाँ पुस्ताको विद्रोह। एकतिर तीन तीन पटक प्रधानमन्त्री बनेका नेताहरू, अर्कोतिर सडकदेखि संसदसम्म हल्ला मचाइरहेका युवाहरू। Balen versus Oli, Sobhita versus Renu, Prachanda versus नयाँ पुस्ता, रवि, रन्जु, सागर, तोसीमा, आशिका। आजको यो भिडियोमा हामी हेर्दैछौँ नेपाल 2026 का सबैभन्दा भाइरल, सबैभन्दा टक्करपूर्ण र सबैभन्दा निर्णायक चुनावी लडाइँहरू। तथ्य, मत डेटा र ग्राउन्ड हाइपसहित अन्त्यसम्म हेर्नुहोस्, किनभने यो भिडन्तले नेपालकै राजनीतिक भविष्य बदल्न सक्छ। झापा 5बाट लड्दैछन् बालेन शाह भर्सेस केपी शर्मा ओली, रास्वपा भर्सेस एमाले। सबैभन्दा भाइरल लडाइँ झापा 5 बालेन शाह भर्सेस केपी शर्मा ओली, रास्वपा भर्सेस एमाले हुँदैछ र यो नै सबैभन्दा एउटा भाइरल लडाइँ बनेको छ र यसले नै परिवर्तनको ढोका खोल्नेछ। र यहाँ हेर्ने हो भने उमेर 35 वर्षका बालेन शाह र उता केपी शर्मा ओली 73 वर्षका दुईजना बीच एकदम भिडन्त हुँदैछ झापाबाट। र विगत चुनाव इतिहास हेर्ने हो भने 2022मा काठमाडौँ मेयरमा 61,767 मतले जितेका सिर्जना सिंहलाई 23,469 मतले हराएका थिए। स्वतन्त्र जित भएको थियो बालेन शाहको। र त्यसै गरी केपी शर्मा ओलीको हेर्ने हो भने 2022मा झापा 5बाट 57,139 मत काङ्ग्रेसका खगेन्द्र अधिकारीलाई 28,962 मतले हराएका थिए र 2017मा पनि उनकै जित भएको देखिन्छ। र हेर्ने हो भने यहाँ उपलब्धि के के गरे भन्दाखेरि इतिहास हेर्दाखेरि काठमाडौँ मेयर जो छन् बालेन्द्र शाह, उनले फोहोर व्यवस्थापन, सडक अतिक्रमण हटाउने, जेनजी क्रान्तिको प्रतीक भनेर यसरी चिनिएको छ भने केपी शर्मा ओलीलाई 3 पटक प्रधानमन्त्री बनेकै आधारमा चिनिराखिएको छ। र अरू त थुप्रै वाद विवादहरू आइरहेको छ, जुन जेनजीको घटना निम्त्यो त्यसमा पनि केपी शर्मा ओलीलाई नै एउटा दोषी ठहर्याइरहेका छन् जेनजीले। त्यसकारणले हेर्ने हो भने यो पालि केपी ओलीलाई झापामा पनि निकै चुनौतीपूर्ण देखिएको छ। र यहाँ जितको सम्भावना हेर्ने हो भने 45देखि 55% चाहिँ बालेनको युवा हाइप बलियो भएकाले गर्दाखेरि पनि उनको चाहिँ एकदमै चाहिँ ट्रेन्डहरू पनि बढिरहेको देखिन्छ। र केपी शर्मा ओलीको त्यसै गरी स्थानीय आधार बलियो तर युवाहरू असन्तुष्टि भएकाले बालेनको भन्दा कम चान्सेस चाहिँ देखिएको छ, 40देखि 50% देखिएको छ भने बालेनको चाहिँ 5देखि 10% केपी शर्मा ओलीभन्दा बेसी जित्ने चान्सेसहरू रहेको छ। यहाँ तुलना गर्ने हो भने बालेनको नयाँ लहरले युवा मत 30% प्लस काट्न सक्छ भने ओलीको 30 वर्ष आधार छ, तर यहाँ बालेनको राष्ट्रिय क्रेज भएकाले युवा टर्नआउटले बालेनलाई धेरै फाइदा हुन सक्छ। र त्यसै गरी हेर्ने हो भने 2 नम्बरमा चितवन 3बाट सोभिता गौतम रास्वपा भर्सेस रेणु दाहाल माओवादी टक्कर भइरहेको छ। यो पनि निकै चुनौतीपूर्ण हुने देखिएको छ। र 30 वर्षकी सोभिता गौतम भर्सेस 47 वर्षकी रेणु दाहालको चाहिँ यहाँ भिडन्त हुनेवाला छ। र विगत चुनाव इतिहास हेर्ने हो भने 2022मा सांसद जितेकी सोभिता गौतम युवा विश्व राजनीतिज्ञ पुरस्कृत पनि भइसकेका छिन् भने 2022मा भरतपुर मेयर 52,678 मतले जितेकी 2017मा पनि जित भएको, तर त्यसबेला मतपत्र च्यात्ने विवादहरू पनि रेणु दाहालले पाएकी थिइन्। र यहाँ हेर्ने हो भने उपलब्धि हेर्दाखेरि, इतिहास हेर्दाखेरि सोभिता गौतमको चाहिँ जेनजीका मुद्दाहरूमा बोलेको र अन्तर्राष्ट्रिय पुरस्कृत भएका छन् भने भरतपुर पूर्वाधार विकास गरेकी भन्ने एउटा राम्रै खालको श्रेय पनि रेणु दाहालले अहिलेसम्म पाएकी छिन्। र यहाँ जितको सम्भावना हेर्ने हो भने 50देखि 60% रास्वपाको लहरले गर्दा र युवाको हाइपले गर्दाखेरि सोभिता गौतमको देखिएको छ। र भने यहाँ रेणु दाहालको कमै देखिएको छ, 35देखि 45सम्म देखिन्छ, किनभने उनको मेयर छवि बलियो र केही भरतपुर पूर्वाधार विकासहरू राम्रै गरेकाले। र 3 नम्बरमा हेर्ने हो भने पूर्वी रुकुम 1बाट रहेका छन् पुष्पकमल दाहाल प्रचण्ड माओवादीबाट भर्सेस कुसुम देवी थापा काङ्ग्रेसबाट।
र एमालेबाट पनि उठेको देखिन्छ, तर यहाँ त्यस्तो टक्कर दिने खालको चाहिँ प्रचण्डलाई देखिएन। त्यसैले चाहिँ मैले कुसुम देवी थापा भर्सेस पुष्पकमल दाहालको लिएर आएको छु। र विगत चुनाव इतिहास हेर्ने हो भने प्रचण्डको चाहिँ 2022मा गोर्खा 2बाट 26,924 मतले जित गरेका थिए, त्यहाँ काङ्ग्रेसलाई 2643 मतले हराउँदै। तर यहाँ कुसुम देवी थापा हेर्ने भने उहाँ पनि त्यति टक्कर दिनेवाला देखिएको छैन, किनभने स्थानीय चुनावमा त सक्रिय देखिएकी थिइन्, तर भने सङ्घीयमा यो उनको पहिलो पटक देखिएको छ। र प्रचण्ड भनेका 3 चोटि प्रधानमन्त्री बनिसकेका व्यक्तित्व हुन् भने काङ्ग्रेसका एक महिला नेता र स्थानीय विकास गरेको रूपमा चाहिँ कुसुम देवी थापालाई चिनिँदै आइएको छ। र अब विवादहरू त थाहा छँदैछ होइन, स्क्यान्डलहरू पनि धेरै लागेका छन्, तर यहाँ 17,000 मार्ने ट्याग चाहिँ प्रचण्डले पाएका छन् भने भ्रष्टाचारका आरोपहरू थुप्रै रहेको छ। र कुसुम देवी थापाको काङ्ग्रेसबाट त्यति धेरै चाहिँ विवादहरू आएका नभए पनि उनको पनि पार्टीभित्रै आन्तरिक बहसहरूमा चाहिँ परेकी छिन् थुप्रैचोटि। र यहाँ जितको सम्भावना हेर्ने हो भने एउटा कम्युनिस्टकै आधारमा पनि प्रचण्डले चाहिँ 40देखि प्रतिशत पर्सेन्ट चाहिँ ल्याउने चान्सेस छ भने 35देखि 45सम्म चाहिँ एउटा काङ्ग्रेसको लहरले कुसुम देवी थापाको पनि चान्सेस चाहिँ देखाएको छ। र अब योपालि युवाहरू जागेका छन्, जेन्जीहरूको जुन विद्रोह भइसकेपछि चाहिँ त्यो हिसाबले कुसुम देवी थापालाई चाहिँ युवा मतले अलिकति फाइदा हुने जस्तो देखिएको छ। तर भने पनि र यहाँ प्रचण्डको हेर्ने भने उनको चाहिँ पुरानै इतिहास हुँदै गर्दाखेरि चाहिँ तीन तीन पटक प्रधानमन्त्री बन्दै गर्दा र माओवादीको चाहिँ एउटा चर्चित अध्यक्ष अथवा नेता हुँदै गर्दा चाहिँ उनको पनि एउटा राम्रै खालको चाहिँ चान्स रहेको छ। र त्यसै गरी 4मा हेर्ने हो भने तनहुँ 1बाट चाहिँ स्वर्णिम वाग्ले रासोपा भर्सेस गोविन्द भट्टराई काङ्ग्रेसको भिडन्त हुँदैछ। र विगत चुनाव इतिहास हेर्ने हो भने 2023मा उपचुनाव 34,918 मतले जितेका स्वर्णिम वाग्ले भट्टराईलाई चाहिँ 8,269 मतले हराएका थिए। र 2023मा गोविन्द भट्टराई हारेको त मैले भनिहालेँ। र अब एउटा स्थानीय काङ्ग्रेस नेताका हिसाबले गोविन्द भट्टराई पनि चिनिएकै व्यक्तित्व हुन्। र प्रमुख उपलब्धि इतिहास हेर्ने हो भने स्वर्णिम वाग्लेको चाहिँ एउटा अर्थशास्त्री भनेर चिनिएको छ र योजना आयोग उपाध्यक्ष र काङ्ग्रेसबाट चाहिँ रासोपामा गएको पनि उनको इतिहास छ भने चाहिँ गोविन्द भट्टराई एउटा काङ्ग्रेसकै स्थानीय नेता भनेर चिनिँदै आइएको छ। र अब स्वर्णिम वाग्लेलाई कतिले चाहिँ विवादमा के भनेर ल्याएका छन् भन्दाखेरि पार्टी परिवर्तन, अवसरवादीको आरोपहरू पनि आएका छ भने गोविन्द भट्टराईको त्यति धेरै चाहिँ विवादहरूमा फसेको जस्तो देखिएको छैन। र यहाँ जितको सम्भावना हेर्ने हो भने चाहिँ स्वर्णिम वाग्लेको 55देखि 65% छ, किनभने त्यही 2023कै लहर जारी हेर्दाखेरि त उनले अब्भियस छँदैछ र प्लस योपालि चाहिँ रासोपाको क्रेज पनि धेरै छ होइन, अगाडि नै जितिसकेको व्यक्तित्व प्लस क्रेज बढ्नु भनेको त धेरै चान्सेस भइहाल्यो। र गोविन्द भट्टराईको त्यो हिसाबले हामीले चान्सेस कम राख्न सक्छौँ 30देखि 40% र एउटा काङ्ग्रेसकै आधारमा पनि यति चाहिँ उनको चान्सेस हुन्छ। र तुलनात्मक हिसाबमा हेर्ने भने वाग्ले जो स्वर्णिम वाग्ले छन् उनको चाहिँ अर्थज्ञान भएको व्यक्तित्व हो भने एउटा भट्टराई चाहिँ काङ्ग्रेसको स्थानीय नेताको हिसाबले पनि उनको चाहिँ हल्का चान्सेस छ। तर रासोपाको लहरले गर्दाखेरि वाग्लेलाई धेरै नै धेरै नै फाइदा छ। र त्यसै गरी 5 नम्बरमा हेर्ने हो भने सर्लाही 4बाट चाहिँ गगन थापा काङ्ग्रेस भर्सेस महेन्द्र राय यादव एमाले भिडन्त हुँदैछ। र विगत चुनाव इतिहास हेर्ने हो भने 2022 काठमाडौँमा चाहिँ 4बाट उठेका थिए काङ्ग्रेसका गगन थापा र 21,302 मतले जितेका र राजन भट्टराईलाई चाहिँ 3,027 मतले हराएका पनि थिए। र महेन्द्र राय यादव भनेको चाहिँ एक स्थानीय एमाले नेता र जो त्यति धेरै चर्चित छैन र यसमा चाहिँ गगन थापाले जित्ने हाइएस्ट चान्स देखिएको छ। र अब अहिले हालसाल हेर्ने हो भने त गगन थापा काङ्ग्रेसका अध्यक्ष भइसके, पहिला पनि स्वास्थ्य मन्त्री भइसकेको व्यक्तित्व हुन् भने महेन्द्र राय यादवको त्यस्तो इतिहास छैन, एउटा एमालेको स्थानीय नेताका रूपले मात्रै चिनिँदै आइएको छ। अब यहाँ जितको सम्भावना हेर्दाखेरि 50देखि 60% चाहिँ गगन थापाको रहेको छ, किनभने काङ्ग्रेसमा एकदमै चर्चित भइहाले र युवाहरूले पनि धेरै उनलाई चाहिँ सपोर्ट र उनको जुन किसिमको भाषण, जुन किसिमको उनले बोलिरहेका हुन्छन् त्यो हिसाबले चाहिँ युवाहरूको चाहिँ धेरै मत पनि आउने जस्तो देखिएको छ। र स्थानीयको आधारमा हेर्ने हो भने महेन्द्र राय यादवको चाहिँ 35देखि 45 प्रतिशतसम्मको चाहिँ आकलन गर्न सकिन्छ, त्यतिसम्मको चान्सेस छ भनेर। र एउटा गगन थापा भनेको राष्ट्रिय छवि बनाइसकेका व्यक्तित्व हुन्, जुन काङ्ग्रेसको फुटले गर्दाखेरि चाहिँ यहाँ गगन थापालाई फाइदा पनि भएको छ, किनकि उनले चाहिँ अब पुराना होइन नयाँ जानुपर्छ भन्ने हिसाबले काङ्ग्रेस फुट भयो र काङ्ग्रेसको अध्यक्ष पनि भयो र यहाँ हेर्ने हो भने गगन थापाको जित चाहिँ लगभग लगभग निश्चितै देखिएको छ। र रौतहट 1बाट हेर्ने हो भने माधव कुमार नेपाल माओवादी भर्सेस अमरेश कुमार सिंह रास्वपाको एकदम भिडन्त हुँदैछ। र विगत चुनाव इतिहास हेर्ने हो भने 2022 रौतहट 1बाट चाहिँ 33,522 मत ल्याएर जितेका अजय गुप्तालाई 6,148 मतले हराएका माधव नेपाल योपालि चाहिँ अमरेश कुमार सिंहसँग चाहिँ भिडन्त गर्दैछन् र उनले भने चाहिँ स्वतन्त्र तरिकाले नै जितिसकेको व्यक्तित्व, झन् योपालि रास्वपाबाट आउँदाखेरि चाहिँ जुन रास्वपाको जनलहर छ यसले पनि अमरेश कुमार सिंहको चान्सेस धेरै देखाएको छ। र हेर्ने हो भने यो एकपल्ट प्रधानमन्त्री भइसकेका व्यक्तित्व माधव नेपाल र काङ्ग्रेसबाट चाहिँ रास्वपामा गएका अमरेश कुमार सिंहलाई पनि अझै पनि युवा नेताकै होइन नजरमा चाहिँ हेरिन्छ र उनले राम्रो कामहरू गरेको जस्तो पनि देखिन्छ र उनलाई चाहिँ जनताबाट, स्थानीय जनताबाट धेरै सपोर्ट पनि आएको जस्तो देखिन्छ। र माधव नेपालको हेर्ने हो भने पार्टी फुटदेखि अयोग्यता मुद्दा, भ्रष्टाचारहरू धेरैमा मुसिएका छन् र त्यो हिसाबमा अमरेश कुमार सिंह चाहिँ कमै छन् विवादित भएका पनि। र जितको सम्भावना हेर्दाखेरि 35देखि 45% चाहिँ माधव नेपालको रहेको छ, कम्युनिस्टकै आधारमा पनि त्यति आउने देखिन्छ। र जुन 45देखि 55%को हाराहारीमा चाहिँ जुन अमरेश कुमारले स्वतन्त्रताबाटै जितिसकेका छन्, स्वतन्त्र उम्मेदवारबाटै, र योपालि झन् रास्वपाको लहरबाट चाहिँ हाइएस्ट चान्स देखिएको छ। र जुन रास्वपामा युवा मत अथवा युवा मत आउने चान्सेस छ त्यसले गर्दाखेरि चाहिँ अमरेश कुमार सिंहलाई धेरै फाइदा भएको छ भने त्यसको तुलनामा चाहिँ अलिकति नयाँ लहरले गर्दा माधव नेपाललाई चाहिँ घाटा हुने जस्तो देखिएको छ। र झापा 3बाट हेर्ने हो भने यहाँ अर्को भिडन्त हुँदैछ राजेन्द्र लिङ्गदेन राप्रपाबाट र हरिलाल राजवंशी एमालेबाट। र विगत चुनाव इतिहास हेर्ने हो भने 2022को झापा 3बाट 40,661 मतले जितेका कृष्णप्रसाद सिटौलालाई 3,276 मतले हराएका राजेन्द्र लिङ्गदेन योपालि हरिलाल राजवंशीसँग चाहिँ टक्कर गर्दैछन् र उनी एक स्थानीय एमाले पनि हुन्। र जति राजेन्द्र लिङ्गदेनको हाइप छ, जति उनको चाहिँ सपोर्ट समर्थन छ, त्यति चाहिँ हरिलाल राजवंशीको देखिँदैन र त्यो हुँदा राजेन्द्र लिङ्गदेनलाई एक हिसाबले फाइदा देखिएको छ। र अघिल्लो चुनावमा राजेन्द्र लिङ्गदेनले एमालेलाई फुल समर्थन गरेको थियो भने सायद योपालि अब के हुँदैछ के हुन्छ भन्ने यहाँ ठुलो प्रश्न आएको छ, किनभने राजेन्द्र लिङ्गदेन भर्सेस हरिलाल राजवंशी भनेको एमालेका छन्। र जितको सम्भावना हेर्दाखेरि 40देखि 50% चाहिँ एउटा राष्ट्रवादीकै हाइपले पनि उनको चान्सेस छ र अगाडि पनि जितिसकेका व्यक्तित्व हुन् र उनलाई एउटा राम्रो व्यक्तित्वको हिसाबले पनि हेरिएको छ। र हरिलाल राजवंशीको एकदमै कम होइन, अलिकति कम छ, त्यति धेरै कम पनि होइन र 35देखि 45सम्म या लगभग बराबरीको हिसाबमा नै हेर्न सकिन्छ। तर जति राजेन्द्र लिङ्गदेनको चान्सेस छ त्यति चाहिँ हरिलाल राजवंशीको छैन। काठमाडौँ 1बाट रन्जु दर्शना रासोपा भर्सेस रविन्द्र मिश्र विवेकशील पार्टीबाट चाहिँ रहेका छन् र यहाँ एकदमै टक्कर देखिन्छ है, किनभने रन्जु दर्शना एक आफ्नै लेभलको आफ्नै स्वतन्त्रताबाटै चाहिँ पहिल्यैदेखि बनाइसकेकी, एक हिसाबले आफ्नो पर्सनालिटी बनाइसकेको, एक हिसाबले चाहिँ युथहरूबाट चाहिँ हाइप पाइसकेकी व्यक्तित्व हुन् भने रविन्द्र मिश्र पनि चाहिँ एक हिसाबले राम्रै व्यक्तित्वमा पर्दछन् र उनको पनि चान्स उत्तिकै छ। तर यहाँ हेर्ने हो भने 25 वर्षका युवा भर्सेस 50 वर्षका रविन्द्र मिश्र हुँदाखेरि चाहिँ यहाँ योपालि जेनजीको लहरले पनि धेरै फरक पार्न सक्छ। र विगत चुनाव इतिहास हेर्ने हो भने 2022मा काठमाडौँ मेयरमा उम्मेदवार भएकी स्वतन्त्रताबाट चाहिँ रन्जु दर्शना हुन्, उनले राम्रै भोट ल्याएकी थिइन् र 2022मा काठमाडौँ 1बाट हारेका थिए रविन्द्र मिश्रले पनि विवेकशील साझा पार्टीबाट चाहिँ। र अब यहाँ दुवैजनाको चाहिँ टक्कर छ एकदमै। र अब यहाँ के फाइदा छ भन्दाखेरि युवा महिला नेता, जेनजी समर्थक र 21 वर्षमै मेयर उम्मेदवार दिएको भनेर एकदमै चर्चामा पनि आइसकेकी थिइन् रन्जु दर्शना। र झन् योपालि रास्वपाबाट लड्दै गर्दा एउटा रास्वपाको लहरले हाइपले पनि भोट आउन सक्छ। र उनले चाहिँ अब रविन्द्र मिश्रको हेर्ने हो भने सामाजिक कार्यमा लागेका व्यक्तित्व पनि हुन्।
त्यो हिसाबले चाहिँ यहाँ एकदमै टक्कर टक्कर रहेको छ। र जितको सम्भावना हेर्ने हो भने रास्वपा र युवाको हाइपले गर्दाखेरि थोरै रन्जु दर्शनाको अलिकति बेसी हो कि बेसी राख्न सक्छौँ भन्ने जस्तो छ, किनभने अलिकति रास्वपाको लहर राम्रो आएको छ र युवा हाइप पनि धेरै छ। तर भने अब एक रविन्द्र मिश्र भनेको चाहिँ एउटा लेभलमा उनको पनि सामाजिक क्षेत्रमा राम्रै कामहरू गरेको र उनको पनि धेरै चाहिँ समर्थक भएकाले यहाँ ठ्याक्कै भन्न सकिँदैन। तर यहाँ फाइदा भनेको चाहिँ रन्जु दर्शनालाई के छ भन्दाखेरि रास्वपाको लहरले गर्दाखेरि चाहिँ र जेनजीको अथवा युवा क्रेजले गर्दाखेरि पनि उनको चान्सेस बेसी छ। तर अब यहाँ महिला मतको निर्णायक पनि ठुलै हुन्छ है, महिला मतले निर्णायक भूमिका खेल्न सक्छ यहाँ। र त्यसै गरी हेर्ने हो भने गुल्मी एकमा चाहिँ सागर ढकाल रास्वपा भर्सेस चन्द्र भण्डारी काङ्ग्रेस भर्सेस प्रदीप गेवाली होइन, यहाँ एकदम टक्कर हुनेवाला छ। किनभने अघिल्लो 2022 को गुल्मी एकबाट जितेका चन्द्र भण्डारीले 33,744 मत ल्याएर हुन् र सँगसँगै प्रदीप गेवालीको पनि त्यो बेला 32,152 भोट आएको थियो। हेर्न सकिन्छ कि यहाँ दुवैजनाको भोट विभाजन भएको छ र अब सागर ढकाल पनि आउँदाखेरि दुईटा चन्द्र भण्डारी र प्रदीप गेवाली पनि आफैमा दावेदार भएको देखिन्छ होइन। अब उनीले पनि भोट नल्याएको होइन, 2022मा डडेलधुराबाट देउबा विरुद्ध हारे पनि स्वतन्त्रबाट उठ्दाखेरि 13,042 मत त ल्याएका थिए। तर अब योपालि रास्वपाको एउटा जुन क्रेज छ, त्यो रास्वपाको जुन अहिले माहौल बनेको छ, तातेको छ, त्यसले गर्दा प्लस मत त आउँछ आउँछ, तर एक हिसाबमा यहाँ एकदमै टफ देखिएको छ। अगाडिको मैले जति भने त्यहाँ एक हिसाबको सबैको चान्सेस जुन जुन थियो मैले भने, तर यहाँ भने जति अगाडिको चान्सेस थियो यहाँ जे पनि हुन सक्ने देखिएको छ। तर अब यहाँ एउटा फाइदा भने सागर ढकाल भनेको एक युवा इन्जिनियर, देउवा विरुद्ध चुनौती अगाडि नै दिइसकेका, हाइड्रो पावर विशेषज्ञ होइन, अक्सफोर्डबाट त मास्टर सकाइसके, इन्जिनियरिङमा पूर्ण छात्रवृत्ति पाएका र 7वटा शैक्षिक पुस्तकहरू लेखिसकेका र अनुसन्धान अनुदानहरू उनले थुप्रै पाइसकेका छन्। त्यो हेर्दाखेरि चाहिँ उनको प्लस पोइन्ट यता छ, इतिहास राम्रै खालको छ, उपलब्धि राम्रै छ। र फेरि यता हेर्ने हो भने चन्द्र भण्डारीको पनि अनुभवी नेता हुन्, 1976देखि चाहिँ राजनीतिमा छिरेका, नेपाल विद्यार्थी सङ्घको महासचिव भएका र 2006 क्रान्तिमा गणतन्त्र पक्षधर व्यक्तित्व हुन्, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य हुन् र राजनीतिक सुधारमा पनि उनी सक्रिय भएका व्यक्तित्व हुन्। उनी एकदम चाहिँ राम्रै व्यक्तित्वको हिसाबमा पनि देखिएको छ र जनताले पनि मन पराएका व्यक्तित्व हुन्। त्यो हुँदाखेरि यहाँ एकदम एकदम चाहिँ टफ देखिएको छ। अब जितको सम्भावना हेर्दाखेरि यहाँ चाहिँ मैले भन्नै सकिँदैन, केही आधारमा रास्वपाको लहर युवा अपिलले गर्दाखेरि 35-45% सागर ढकालको होला। उता पनि अब स्थानीय आधार होइन, सांसद पदको हिसाबले 35देखि 45 उनको पनि छ चन्द्र भण्डारीको। अब यत्तिकैमा हेर्ने हो भने फेरि प्रदीप गेवाली पनि छ, साइड बाई साइड छन् कम्पिटिसन दिने, त्यसैले यहाँ कसको के भन्न सकिँदैन। अब यो तुलना गर्ने भने सागरको एउटा युवा ऊर्जा, नयाँ सोच होइन, फेरि चन्द्र भण्डारीको अनुभव र पार्टीको बल हिसाबले फेरि उता प्रदीप गेवाली छन् एमालेको, त्यताबाट नि भोट काटिन्छ किनकि अगाडिचोटि हारे पनि भोट राम्रै ल्याएका थिए। अनि गुल्मीमा हेर्ने हो भने परम्परागत हिसाबमा पार्टी प्रभाव बलियो देखिएको छ होइन, तर अब नयाँ उम्मेदवार हुँदै गर्दाखेरि, रास्वपाको लहर हुँदै गर्दाखेरि होइन, अरू नयाँ उम्मेदवारले पनि मत विभाजन गर्न सक्छन्, त्यो हिसाबले भन्न सकिँदैन कसको के हुन्छ। र ललितपुर 3मा डाक्टर तोसीमा कार्की रास्वपा भर्सेस पम्फा भुसाल माओवादी। अब यहाँ 40 वर्ष भर्सेस 60 वर्ष हुँदैछ होइन, डाक्टर तोसीमा कार्की भनेकी 40 वर्षकी हुन् र पम्फा भुसाल भनेको 60 प्लसका हाराहारीमा रहेको व्यक्तित्व हुन्। र यहाँ हेर्ने हो भने दुवैको चाहिँ एकदम क्रेज छ। ललितपुर 3मा चाहिँ पम्फा भुसालले पहिल्यै जितिसकेकी व्यक्तित्व हुन्, पूर्व मन्त्री पनि हुन्। र अब यता डाक्टर तोसीमा पनि कम चाहिँ छैनन् है, 2022मा जितेकी र डाक्टर पृष्ठभूमि भएकाले चाहिँ यहाँ एकदमै ठुलो टक्कर छ। योपालिको चुनावी माहौल चाहिँ एकदमै डेन्जर हुनेवाला छ। र भ्रष्टाचार आरोपहरूमा अलिअलि पम्फा भुसाल पनि नपरेकी त होइनन्, तर विवादहरूमा चाहिँ अलिक कम परेकी भनेकी डाक्टर तोसीमा कार्की छन् र त्यस्तो परेकी पनि छैनन् होइन। र जेनजीको जुन आन्दोलनमा एक राम्रो काम गरेकी तोसीमा कार्कीले अब 50देखि 60% को चाहिँ चान्सेस राख्न सकिन्छ, किनभने योपालि सबै रास्वपाबाट हुँदा र रास्वपाको लहर हुँदाखेरि रास्वपाबाट जो जो उठ्दैछन् उनीहरूको चान्सेस चाहिँ थोरै भए नि बेसी छ र उता भनेको 40देखि 45%सम्म चाहिँ राख्न सकिन्छ है त। र तुलनात्मक हिसाबले हेर्ने हो भने तोसीमाको एउटा नयाँ छवि त छँदैछ, तर फेरि पम्पा भूषालको पुरानै अनुभव भएकाले अब यहाँ भन्न सकिँदैन कसको जित हुन्छ भनेर है त। र त्यसै गरी 12 नम्बरमा छन् धादिङ 1बाट आशिका तामाङ रासोपा भर्सेस भूमि त्रिपाठी एमालेबाट। यहाँ पहिलोपटक सामाजिक कार्यकर्ता हुन् तर पहिलोपटक लड्दैछिन् आशिका तामाङ भने भूमि त्रिपाठी भने एउटा स्थानीय एमाले व्यक्तित्व भएकाले अब यहाँ आशिका तामाङको हाइप क्रेज धेरै छ, तर यहाँ ठ्याक्कै भन्न सकिन्न कसको जित हुन्छ भनेर र यो एकदमै टक्करपूर्ण छ। तर आशिकाको जुन अस्ति जेनजीको घटनामा एकदम सहयोग गरेकी छिन्, एकदम समाजमा राम्रो काम गर्दै आएकी छिन् र क्रान्तिकारी छवि पनि छ, त्यो हिसाबले यहाँ भन्न सकिन्न। र भूमि त्रिपाठी भनेको एउटा स्थानीय व्यक्तित्व र स्थानीयबाट सपोर्ट भएका व्यक्तित्व हुन् र त्यसैले कसको जित होला यहाँ पनि टक्करपूर्ण नै छ। र चितवनमा 2 नम्बरबाट हेर्ने भने क्षेत्र नम्बर 2बाट रवि लामिछाने रासोपा भर्सेस अस्मिन घिमिरे एमालेको हुँदैछ। र 2022मा चितवन 2बाट 49,300 मतले जितेका, 2023मा उपचुनाव पनि जितेका व्यक्तित्व रवि लामिछाने हुन् भने अस्मिन घिमिरे भनेको स्थानीय एमालेका व्यक्तित्व हुन्। र रविको क्रेज त धेरै छ, रासोपा अध्यक्ष पनि हुन् र दुई पटक गृहमन्त्री पाइसकेका व्यक्तित्व हुन्। र हेर्ने हो भने यहाँ लगभग रवि लामिछानेको जित छ, 55देखि 65% चान्सेस छ भने 30देखि 40% अस्मिन घिमिरेको राख्न सकिन्छ। रविको धेरै चान्सेस छ र रविको लगभग यहाँ जित पनि पक्कै छ। र काठमाडौँ क्षेत्र नम्बर 3मा रासोपाबाट राजु पाण्डे भर्सेस कुलमान घिसिङ हुँदैछ उज्यालो नेपाल पार्टीबाट। यहाँ हेर्ने हो भने पहिलो पटक चुनाव लड्दैछन् राजु पाण्डे, राजनीतिमा नयाँ प्रवेश छन् भने कुलमान घिसिङको पनि पहिलो पटक नै चुनाव लड्दैछन् र राजनीतिमा पनि हालै प्रवेश भएका हुन् आन्तरिम सरकारपछि। र अब यहाँ कुलमान घिसिङको एक लेभलको छुट्टै क्रेज बनिसकेको छ, मार्केटमा कुलमान घिसिङका धेरै फ्यान फलोइङहरू भइसकेका छन्। त्यो हिसाबमा राजु पाण्डेको कम भए तापनि उनले पनि काठमाडौँ महानगर प्रहरी प्रमुखमा काम गरिसकेका, बालेन शाहको नेतृत्वमा पदोन्नति भएका, नगर प्रहरीमा सुधार प्रयास गरेका र प्रहरी सेवामा लामो अनुभव भएका व्यक्तित्व हुन्। र एउटा बालेन शाहको निकट व्यक्तित्व भएकाले बालेन शाहको फ्यान फलोइङले पनि उसलाई भोट नदेला भन्न चाहिँ सकिँदैन। तर फेरि यता हेर्ने हो भने नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक भइसकेका, लोड सेडिङ अन्त्य गरेका, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भएका, उज्यालो नेपाल पार्टीका अध्यक्ष इन्जिनियर भइसकेका व्यक्तित्व हुन् कुलमान घिसिङ। र उनले धेरै कामहरू चाहिँ गरिसकेर जनताको माझ चाहिँ एउटा राम्रो पोजिटिभ रेस्पोन्स आइसकेकाले अलिकति उनको चाहिँ हाइप बेसी र उनको चान्सेस बेसी छ। र जितको सम्भावना हेर्ने हो भने जो राजु पाण्डे छन् उनको चाहिँ 30देखि 40% सम्म आउने चान्सेस छ, किनभने स्थानीय समर्थन छ उनलाई, यो एक लेभलको काम गरिसकेका छन् र बालेनको प्रभावले उनलाई भोट ल्याउने देखाएको छ भने नयाँ पार्टीको लहर जुन छ उनी पनि रासोपाबाटै उठ्ने भइसकेपछि त्यसको लहरमा पनि उनी पर्ने हुँदाखेरि अलिकति बेसी भोट आउने चाहिँ जुन एक्सपेक्टेड छ त्योभन्दा अलिकति बेसी नै आउने जस्तो देखिएको छ। र अब यहाँ हेर्ने भने उनीभन्दा थोरै 10% माथि राख्न सक्छौँ, किनभने कुलमान घिसिङको 40देखि 50% राख्न सक्छौँ, किनभने उनले एउटा राष्ट्रिय ख्याति पाइसकेका व्यक्तित्व हुन् र ऊर्जा सुधार र जेनजीको पनि एउटा समर्थन पाएकै व्यक्तित्व हुन् र उनले एक लेभलको चाहिँ काम गरेर देखाइसकेका हुनाले लोड सेडिङको क्षेत्रमा धेरै राम्रो काम गरेकाले उनको धेरै चाहिँ पोजिटिभ रेस्पोन्स आएको छ र जनताको समर्थन छ। त्यो हुँदा चाहिँ यहाँ पनि अलिकति टफै छ, तर त्यो त्यति टफ छैन। यहाँ चाहिँ अलिकति हेर्दाखेरि चाहिँ कुलमान घिसिङकै जित्ने चान्सेस चाहिँ बेसी देखिएको छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यो लामो थियो, तर किनभने लामो मैले किन बनाएँ भन्दाखेरि योपालिको चुनावमा सबै हामी चाहिँ एकदमै चाहिँ परिवर्तनका लागि यो कुराहरू जान्नु नै पर्ने हुन्छ र आफआफ्नो ठाउँबाट कसरी हुन्छ चेतना फैलाउनुपर्छ। र जुन विगतका दिनहरूमा नेताहरूले गरेका काम हेरिसक्यौँ, अब नयाँ पुस्ताले केही गर्ला कि भन्ने आश राखेका छौँ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र को कसले जित्ला र को को दावेदार उम्मेदवार छन् कमेन्टमा लेख्न नबिर्सिनु होला। आजको लागि भिडियो यति रहेको थियो। जय नेपाल।